ल ल उता
जान्छ।
अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा ढुङ्गे यो छारा आकर्षक यो फलैचा आइसकेको छ ज्येष्ठ नागरिक पार्कहरू।
है। त्यही ढुङ्गा। बेन्च चाहिँ कुन डिजाइनमा बन्छ यो थिममा चाहिँ ल्याएको छौँ हामीले।
हजुर, छाना लाउने काम भइरहेको छ, छाना हुँदैछ। पेरिमेटर बाटो होइन, यो चाहिँ राउन्ड नै बन्नेछ।
अलिकति पानी चाहिँ होइन दिपक भाइ, यता अलिअलि बगिने गरी चाहिँ खोज्नु।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म फेरि पनि यो ठाउँ देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु र आज चाहिँ यो बाटो देखाउँदै आजको काम नै जोड्नेछु। र आज चाहिँ श्रमदाताहरूको चाहिँ छुट्टी रहेको छ। मङ्गलबार, शुक्रबार र शनिबार चाहिँ श्रमदाताहरूको छुट्टी भने अन्य टिमहरूको चाहिँ काम भइ नै रहेको छ र श्रमदाताहरूले गर्ने काम पनि अलिक छुट्टिँदै गएको कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ छोट्याएर अहिले निर्माणको टिम हुनुहुन्छ। र अहिले मैले देखिरहँदा चाहिँ डिजाइनर गोपाल दाई हुनुहुन्छ, सँगै यो बाटोको काम यति तल पुगिसकेको छ है। र यहाँ प्रोजेक्ट सेट अफिस, दिपेन्द्र मामाको अफिस यहाँ देखाउँदै म यो बाटो हुँदै यो माछा पोखरी श्रमदाताले गर्ने काम श्रमदाताले गर्नुहुन्छ भने निर्माण टिमले गर्ने काम चाहिँ निर्माण टिमले नै गर्दै आउनुभएको छ। र अहिले यो बोर्ड देखिरहँदा होइन ओएनएम नर्सरीलाई पनि सम्झिनु पर्ने हुन्छ। र बाटो एकदमै चिटिक्कैको बाटो निकै तल पुगिसकेको छ। म यो बाटो देखाउँदै जानेछु। यहाँ धीरज भाइ पनि आइराख्नु भएको छ जहाँसम्म मलाई लाग्छ है, टाढोबाट हेर्दैछु हो कि होइन भन्ने कुरा हो। यहाँ उहाँहरूको सरसल्लाह हुँदैछ अहिले, के सरसल्लाह हो अहिले म त्यो पनि जोड्ने नै छु भन्दै म अगाडि बढेँ। यो बाटो देखाउँदै अगाडि बढ्दैछु। यो बाटोसँगै यो बस्ने यहाँ फलैचा पनि तयार हुँदैछ। पेरिमेटर बाटो होइन, यो चाहिँ राउन्ड नै बन्नेछ। यो बाटोसँगै यहाँ थप के के बन्दैछ भन्ने बारे पनि म यहाँ जोड्नेछु। र हटको काम तीव्र गतिमा अगाडि बढिरहेको छ, कतिवटा तयार भयो, म त्यो पनि जोड्नेछु भने यहाँ ढुङ्गाको चौतारा हेर्दै हुनुहुन्छ, यहाँ म जान्छु।
पसिना हुन्छ, यसलाई मिलाएर छेउको दिनु सकिन्छ कि भन्ने चाहिँ मेरो उयो हो होइन।
हुन्छ
तपाईँले भयो भने यो त तपाईँको सिकारू भाइहरूलाई चाहिँ तपाईँको हुन्छ नि, उनीहरूलाई बस्नु
छैन मसँग त।
त्यो हो।
अब टेक्निकलमा मात्रै गर्ने
ए
ल यसलाई चाहिँ अब
अनि बाँकी सबै आफै काम गर्छु।
के बनाइँदैछ है।
नत्र भने चाहिँ यो तपाईँको अलिकति पानी चाहिँ होइन दिपक भाइ, यता अलिअलि बगिने गरी चाहिँ खोज्नु पऱ्यो। यो यसको फाइनल पोजिसनै हो तपाईँको। अनि तपाईँको यसलाई अलिअलि मिलाइदिनु पऱ्यो। अनि तपाईँ यहाँ बुट्टासुट्टा केही प्याटर्न निस्क्यो भने निकालिदिनु भयो। त्यसको लागि कति समय लाग्छ के लाग्छ तपाईँलाई भनिदिनुहोस् कि, अनि यसलाई पनि हामी उ गरिदिइहाल्छौँ, बनाइहाल्छौँ।
आउँदैछ मामा। सफारी अनि मामा उकालो लोडी तान्छ मामा छिटो।
नमस्कार दाजु।
नमस्ते नमस्ते।
नमस्कार भाइ, आज श्रमदाताको छुट्टी होइन दाजु?
होइन नि, तल राखेको छ। अँ, त्यहाँबाट लग्छु मामा।
आज छुट्टी, पर्सि पनि छुट्टी, यसपालि छुट्टी धेरै छ, हिजो पनि छुट्टी,
हाम्रो बिहार होमडेको छ
हजुर।
दुई दिन मात्र काम हुन्छ आज यस यो हप्तामा।
त उसको हालेको छ त ल्याएको।
भोलि एक दिन हुन्छ, त्यसपछि फेरि छुट्टी।
ए अब चाहिँ साताको
यतापट्टि भाडे उसको, यतापट्टि
होइन होइन, यो हप्ता चाहिँ त्यस्तो भएको छ।
2 दिनमा? ए हजुर।
त्यसले गर्दाखेरि अब बिहिबार पनि हाम्रो उधौली छ नि त,
अब साथी हो त मामा त।
ए है हो, त्यसले गर्दा श्रमदातालाई छुट्टी।
त्यसले गर्दाखेरि। हजुर हुन्छ भाइ, त्यति नै उ गर्नु त ल है हामी।
समिँदैन समिँदैन त मामा, समिँदैन होइन। बिहारसीको अगाडिपट्टि छ क्या, त्यो चाहिँ बिहारसीको अगाडिपट्टि छ क्या होमडेको।
यहाँ भाइसँगै यो ढुङ्गालाई अब केही बनाइँदैछ दाजु?
यो पनि दाताको नाममा छ कि, अनि यसलाई चाहिँ यो कुर्सी बनाउने हो क्या तपाईँको।
यता उसको हेर्नु न, त्यो त मासु दोकान पो त,
यो ढुङ्गाको कुर्सी यही ठाउँमा,
यता मासु दोकान
यही ठाउँमा
यही ठाउँमा ढुङ्गाको कुर्सी।
ढुङ्गा कुर्सी। यो चाहिँ तपाईँको यसलाई अलिअलि कुदेर सफा गरेर यसलाई नै बनाउने हो कि तपाईँको। यो चाहिँ सोफा जस्तो देख्छ अहिले नै, अनि त्यो मिलाउनु पर्छ कि तपाईँ।
ए ओहो, ल यहाँ चाहिँ ढुङ्गाको कुर्सी, यो एकजना अट्ने होला होइन दाजु?
हजुर हजुर।
एकजना अट्ने बन्दैछ। यो सँगै अहिले धेरै यो फलैचा हो दाजु, के हो?
नयाँ बेन्च हाम्रो यहाँको बेन्च चाहिँ कुन डिजाइनमा बन्छ यो थिममा चाहिँ ल्याएको छौँ हामीले।
नयाँ बेन्चहरू। हजुर।
चारवटा बेन्च चाहिँ त्यहाँ बस्छ, अब अरू बिस्तारै हामी थप्दै लान्छौँ, बनाउँदै लान्छौँ।
चारवटा चाहिँ अब यो आकारको बस्छ भनेर यहाँ देखाउनको लागि पनि होइन।
हजुर हजुर, देखाउनको लागि प्लस अब यो चाहिँ त्यहीँ फिटिङ पनि हुन्छ। अनि भयो भने चाहिँ हामी कलरिङ गरेर रेडी नै गर्छौँ तपाईँको।
फिटिङ भन्नाले त्यो जहाँ राखिएको छ त्यही स्थानमा
त्यो यो खुट्टा लामो लामो एक्स्ट्रा लामो लेखेको छ, यसलाई चाहिँ गाडेर हामीले उयो गर्छौँ, जमिनमा जाम गराउँछौँ म, त्यो खालको यो चाहिँ।
जाम। र यो सँगै हटको काम धमाधम।
हटको काम धमाधम हुँदैछ। उता अर्को हाम्रो यो भ्यू पोइन्टको जोडी घर पनि धमाधम हुँदैछ होइन।
हजुर।
त्यसकै छानाको लागि चाहिँ हामीले हाम्रो मूर्तिकारलाई पनि बोलाएर अहिले देखाएको।
ए छाना चाहिँ धीरज, यता धीरज भाइ।
उहाँले पोसिबल छ कि छैन चेक गर्नु बोलाएको थियौँ कि, अनि उहाँले हेरेर जानुभएको छ।
हजुर।
अब के कसो हुन्छ उहाँले भन्नुहुन्छ त्यो चाहिँ। अनि हजुर
छाना चाहिँ भनेको यो फाइबरको के हो त?
फाइबरको हजुर।
छाना फाइबरको राख्ने तयारी
अलिकति यो अब खरको छानाहरू बनाउने प्लान छौँ कि।
हो।
अनि अब खरको छाना त हाम्रो तपाईँको अरू केहीको बनाउनु मिल्दैन, खरै ल्यायो भने 1-2 वर्षमा गइहाल्छ होइन।
हो।
अनि त्यसले गर्दा चाहिँ त्यसको चाहिँ अब फाइबरको बनाउन सकिन्छ सकिन्न भनेर हाम्रो मूर्तिकारलाई चाहिँ देखायो कि अहिले चाहिँ तपाईँको।
हजुर।
अनि उहाँले हेरेर जानुभएको छ, उहाँले अब भन्नुहुन्छ के कस्तो देखिन्छ यताउता भनेर।
फाइबरकोमा खरको डिजाइन,
खरको लुक्स आउने गरी
अन्त देख्दा चाहिँ मौलिक होइन, झल्काउनु पर्यो, बलियो पनि हुनु पर्यो।
मौलिकता झल्काउने हो त्यसको लागि बलियो हुनु पऱ्यो, फेरि तपाईँको परबाट त खरकै जस्तो देख्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि नि तपाईँको।
हो, त्यसको लागि चाहिँ अहिले भर्खरै होइन देखाएर पनि गइसक्नु भएको छ।
हजुर हजुर हजुर
अवश्य पनि अब केही आउँछ होला कुरा होइन, भयो भने चाहिँ।
उहाँले अब भरे भोलि खबर गर्नुहुन्छ।
यो सँगै अहिले दाइ के के हुँदैछ विशेष गरी अहिले त मिस्त्री टिम होइन निर्माण टिमै हुनुहुन्छ।
हजुर अहिले तपाईँको हाम्रो अहिले यो प्रायोरिटीमा चाहिँ हाम्रो यो दुईवटा भ्यू पोइन्ट घर छ नि, जोडी घर।
हो।
यो घर चाहिँ हामीले अबको 25-26 दिनमा सघाउनु पर्ने भइरहेको छ कि, किन डोनर चाहिँ अब फर्किहाल्नुहुन्छ दाता। अनि त्यसले गर्दाखेरि उहाँ बसिन्जेलसम्म सक्ने कि नसक्ने भन्ने कुरा भइरहेछ क्या। अनि त्यसले गर्दा हामी त्यसको लागि अहिले लागि पर्दैछौँ।
हजुर।
उहाँहरूले अहिले जगहरू गर्दै हुनुहुन्छ, त्यसपछि हामी धमाधम त्यसमा लाग्छौँ। साथसाथै हाम्रो यता ऊ घर पनि हुँदैछ तपाईँको, यो पोखरीको घर पनि, पोखरीको घर पनि अब आज सायद छानाको फ्रेमहरू गरिसक्छ होला, त्यसपछि उहाँहरू लागि पर्नुहुन्छ त्यसमा।
पोखरीको घर। हजुर।
त्यो
र यो सँगै क्रमशः काम त भइरहेको छ।
काम त भइरहेछ त।
बाटो अहिले हामीले कति हो कति कम्प्लिट भयो दाइ
बाटो यहाँसम्म आएको छ अहिले। अहिले तपाईँको 8 7 15वटा जस्तो कम्प्लिट भयो होला।
है?
15वटा कम्प्लिट भयो कि 15 3 18 होला। माथि त मैले गरेको।
यो बाटो चाहिँ कहाँसम्म जाने हो?
यो बाटो त चक्करै लाउँछ, यहाँबाट यो छिरेर
राउन्ड
त्यो
यो तल पोखरी एरिनाको पछाडि हुँदै यो माथि घुमेर यता आउँछ।
ए
फेरि यो होइन माथि इन्डमै
रिङ रोड।
रिङ रोड जस्तै हुन्छ तपाईँको।
रिङ रोड।
यो चाहिँ जगिङ, उहाँहरूलाई जगिङ गर्ने, वकिङ गर्ने होइन, विलचेयरमा घुम्नको लागि हो।
हजुर।
ए
त्यसले गर्दाखेरि त्यो त्यहीँसम्म हुन्छ तपाईँको।
यो ठाउँ ठाउँ स्टेप स्टेप।
बेन्चीहरू चाहिँ हरेक ठाउँमा आउँछ, तर यो चाहिँ बस्नु एकदम सहज हुने खालको के, अलिक ढल्केर बस्नुपर्ने खालको सहज खालको चाहिँ आउँछ यो बेन्चीहरू।
ए ज्येष्ठ नागरिकहरूलाई सहज हुने खालको।
उहाँलाई सहज हुने खालको। हजुर
यो बेन्ची चाहिँ कस्तो किसिमको हुन्छ? यो फलामकै हुन्छ कि अरू?
बेन्ची सबै फलामकै हुन्छ तपाईँको, अरू मेटेरियल अब खप्दैन होइन, अनि बेन्ची फलामकै
ऊ त्यहाँ पर देखिएको छ नि यो।
हुन्छ तपाईँको। जमिन कत्रो हुन्छ त्यो अनुसार हुन्छ। जस्तो अब हाम्रो त्यही बेन्ची फेरि यस्तो तिन यस्तो सी आकारको पनि बन्दैछ कि एउटा, अब त्यस्तो हुन्छ तपाईँको। त्यसले गर्दाखेरि डिजाइन चाहिँ फरक फरक हुन्छ ठाउँ अनुसार, लामो छोटो होइन, त्यस्तोहरू हुन्छ तपाईँको।
गोपाल सर, यो अहिले जति संरचना बन्दैछ नि यहाँ र पछिसम्म पनि बन्ने सबै यो श्रमदाता भनौँ न, श्रमदान अथवा कसैले आर्थिक सहयोग दिएका हुन्छन्, कसैले के त्यहीँबाट बन्ने हो
हजुर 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 सबै यो चाहिँ आर्थिक सहयोग र श्रमदाताबाट। अनि मिस्त्रीहरू चाहिँ अभियसली अब हामीले पे नै गरेर लाउनु पर्ने हुन्छ।
होइन? त्यही त, अरूले कसैले श्रमकै रूपमा चाहिँ नगद दिएका हुन्छन् होइन, त्यहीबाट दिने होला।
हजुर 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 त्यो त हजुर हजुर सबै त्यहीबाट।
स्थानीय सरकारको चाहिँ के छ सर?
स्थानीय सरकार अहिलेसम्म त केही छैन होइन, अब पछि आयो भने केही आउला, तर अहिले चाहिँ थाहा छैन त्यो बारे चाहिँ।
ए एउटा लु है त्यहाँ बनाउनुहोस् त्यो जग्गा चाहिँ है स्थानीय सरकारको, त्यति होला।
हजुर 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 यो जग्गा चाहिँ अब त्यसरी नै भयो भनौँ न
अनि यो सबै श्रमदाताहरूले
हो होइन। अनि श्रमदाताबाट दिएकोबाटै बनाउने। अब जस्तो हामीसँग अहिले झन्डै 260जना दाताहरू आउनु भएको छ। 260जनामा अब यो बेन्ची, यो बाटोहरू त्योहरू बन्दैछ होइन, अझै आइराख्नु भएको छ। त्यसले गर्दाखेरि आशा छ हाम्रो सम्पूर्ण काम भइन्जेलसम्म दाताहरू चाहिँ स्टिल आउनु नै हुनेछ, किनभने अहिलेसम्म आइराख्नु भएको छ कि तपाईँको इन्क्वायरी भएको भएकै छ, सोधेको सोधेको छ, नाम टिपाएको टिपाएको छौँ हामीले होइन।
ए ए अँ
तर अहिले चाहिँ अब कोही मान्छे आउनुभयो भने, कोही दाता आउनुभयो भने एकैचोटि हामीले उहाँहरूको रकम लिनु सक्दैनौँ अथवा यहाँ यो बन्छ भन्नु सक्दैनौँ, उहाँलाई चाहिँ पालोमा राखेको छौँ कि कसैको क्यान्सल भयो भने अथवा पुगेन भने चाहिँ उहाँहरूको पालो आउँछ कि तपाईँको, त्यसरी गरेको छौँ।
अँ ए ठाउँ पनि अलिकति होइन, अब सबैलाई अब 200।
हजुर होइन, किनभने उहाँहरू चाहिँ पैसा पनि रेडी, के अरे ठाउँ मात्र पायो भने अहिले सुरु गर्ने पनि भन्नुहुन्थ्यो। तर अब अहिले हामीले त्यो गर्नु मिल्दैन, किनभने हामीसँग धेरै दाताहरू लाइनमा हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूको पालो सकेपछि मात्र हुन्छ तपाईँको त्यसो एकदम क्युमा।
ए एकदम अहिले त क्युमै रहेछ त्यसो भने होइन?
हजुर क्युमा अहिले इभन सानो सबभन्दा सानो यो हाम्रो यसमा पनि उहाँ पनि क्युमै हुनुहुन्छ, उहाँको पालो आएपछि मात्रै बल्ल यो काम सुरु हुन्छ क्या तपाईँको।
ए अँ ए
हौ त्यस्तो छ तपाईँको।
त्यसो अहिले मेन मेन यो संरचनाहरूको लागि चाहिँ दाताहरू जोडिसक्नु भएको हो या बाँकी?
होइन आउँदै हुनुहुन्छ तपाईँको। हामीले चाहिँ कसरी गर्दैछौँ भने यहाँ चाहिँ अहिले जस्तो दाताहरूले मानिलिउँ चौतारीमा नाम लेखाउनु भएको छ र उहाँलाई हामीले अन्दाजी यतिसम्म खर्च हुन्छ भने हुन्छ भन्नुभएको ने दाताहरू पनि हुनुहुन्छ, अनि अरू दाताहरू पनि हुनुहुन्छ। अनि उहाँहरूको के के छ, बेन्ची गमला संरचना के के छ होइन, त्यो चाहिँ उहाँहरूलाई हामीले उहाँको पाला आएपछि चाहिँ उहाँहरूलाई बोलाउँछौँ होइन, अनि देखाउँछौँ तपाईँको चाहिँ यहाँ बन्छ, यस्तो बन्छ, यतिको बन्छ भनेर।
उम्, उम्,
अनि हुन्छ भने चाहिँ हामी उहाँलाई पहिला 3D दिन्छौँ। अनि 3D design दिइसकेपछि उहाँले ल हुन्छ मलाई मन पऱ्यो भनेपछि मात्र बल्ल काम सुरु गर्छौँ क्या हामी।
उम्,
त्यसले गर्दाखेरि अलिकति प्रोसेस टाइम पनि छ, अनि उहाँहरू खुसी भइसके मात्रै हामीले काम गर्नुपर्ने हुन्छ।
अँ,
अनि त्यसपछि पनि सकेपछि पनि अब भोलि पर्सि कुनै किसिमको त्यहाँ अलिकति प्रश्नहरू धेरै आउनु थाल्यो अथवा चाहिँ होइन यो यति पर्ने यतिमा बनाएको कसरी भन्ने खालको कुरा चाहिँ फेरि हामी उहाँहरूलाई फेरि त्यो हिसाब पनि हाम्रोमा रेडी छ क्या देखाउनु लागि।
अँ,
उहाँले हेर्नु चाह्यो भने मैले दिएको पैसा चाहिँ कति कहाँ कहाँ लगानी भएछ त भनेर उहाँले फेरि मजाले हेर्नु पनि पाउनुहुन्छ कि।
अँ,
त्यो पनि हामीले राखेको छौँ, तर त्यो अब सबैलाई देखाइरहनु पनि जरुरी हुँदैन,
हो हो
अँ,
कसैले सोधेमा र कुनै किसिमको विवाद आएमा हो। अनि अर्को चाहिँ तपाईँको बरु यहाँ दाताहरूले चाहिँ बरु पुगेन भने भन्नुहोस् भनेर पो फोन गरिराख्नुहुन्छ क्या तपाईँको। अनि अहिले तपाईँको जस्तो हाम्रो उ त्यो परको हट बनेको 3.5 लाख हो होइन,
अँ,
हो, यो कम्प्लिट हट होइन त?
कम्प्लिट हट। अब त्यहाँ ग्रेनाइटको बस्ने आउँछ, टाइलहरू आउँछ होइन,
हजुर।
ए त्यो 3 लाखभित्रै तपाईँ?
अनि 3.5 लाखभित्र।
अच्छा अँ,
अनि उहाँ दादाहरूको पनि आउँछ। तर अब यही चाहिँ तपाईँको हामीले त्यस्तै बनाउनु पऱ्यो भने हामीले 1.5 लाखमा पनि बनाउन सक्छौँ, तर 1.5 लाख बनाएको जस्तो यो जस्तो ब्युटी आउँदैन त्यसको तपाईँको।
अँ,
त्यो सस्तोभन्दा सस्तो मेटेरियल लाएर होइन गर्नुपर्ने हुन्छ।
अँ।
अनि त्यो चाहिँ फेरि यहाँ एउटा कुरा त खप्दैन पनि, अर्को कुरा चाहिँ सुन्दरता पनि हुँदैन क्या त्यसमा चाहिँ होइन।
त्यो चाहिँ के के जोडिएको छ सर तल त अब ऊ नै हो होइन फलामे?
पाइपको हो त्यो तपाईँको।
अँ, 4 इन्च पाइप। अँ
अब कतिले भन्छ जरुरी छैन सानो पाइपले पनि हुन्छ भन्नुहुन्छ, तर त्यो 4 इन्च पाइप लाउँदा त्यसको एउटा ब्युटी आउँछ क्या तपाईँको।
अँ अँ
अब तपाईँको त्यो छाना हाम्रो फाइबर हो, टेक्सचर फाइबर हुन्छ त्यो हो।
ए
यो टेक्सचर फाइबर चाहिँ खास खास भित्तामा लाउँछ क्या तपाईँको होइन।
अँ
हामीले छानामा चाहिँ त्यो डिजाइन, अनि त्यो झलर तपाईँको हाम्रो 6 इन्चे हो, नर्मली मान्छेले 4 इन्चेको लाउँछ होइन।
अँ
अनि भित्र छाना हेर्नुभयो भने त्यो भित्रको सपोर्ट एकदम धेरै लाग्छ होइन। हो त्यसरी गरेको मजबुत तरिकाले र मान्छे भित्र बस्दा त्यो डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट भएको कारणले अलिकति डिफ्रेन्ट फिल हुन्छ क्या मान्छेहरूलाई।
एकदम मजबुत तरिकाले।
त्यो सबै ध्यानमा राखेर गर्दाखेरि चाहिँ तपाईँको कस्ट चाहिँ त्यति हुन जान्छ होइन।
ए अँ
त्यसमा मिस्त्री पनि फेरि एकैचोटि काम कन्टिन्यू हुँदैन, पहिला सुरु भुइँ ढलान गर, अलिक दिन छोड, फेरि सिट बना छोड, पिलर बना छोड, छाना बना छोड, अनि फेरि माथि छाना जोड, त्यो बिचबिचमा ग्याप धेरै हुन्छ तपाईँको।
अँ
अब ग्यापमा फेरि मिस्त्री ग्याप भयो भने कस्ट हाई हुन जान्छ क्या तपाईँको।
अँ अँ
अनि त्यसले गर्दाखेरि मिस्त्रीहरू त्यता काम गरेर अर्को ठाउँ जानुहुन्छ, अर्को ठाउँबाट अर्को ठाउँ रोटेसनमा काम चाहिँ गरिराख्नुहुन्छ।
उम्,
त्यो भएर चाहिँ तपाईँको 3.5मा चाहिँ गऱ्यो। अब यो मात्रै अलग्ग बनाउने फेरि यो अझै बढी लाग्छ तपाईँको।
अहिले यो सङ्गोलमा भएको कारणले गर्दा
सङ्गोलमा भएकोले चाहिँ यो हाम्रो 1,20,000को हो होइन एउटा सेक्सन।
अँ। ए यो एउटा
हजुर
यो एउटा यो बस्ने सहितको अगाडिको भाग होइन,
हजुर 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 हजुर।
यो कतिदेखि कतिसम्ममा आउँछ? 1,20,000 ए यही मात्रै हो कि योदेखि यता यता?
यो उयो तपाईँको उताको सिङ्गल रेलिङ र यो सिङ्गल रेलिङको भाग अनि यो बिचको बस्ने अगाडि
ए यो एउटा
एउटा सिट
पछाडि सबै तपाईँको।
अँ यता अनि यता यो एउटा त्यति भनेपछि पल्लोदेखि त्यहाँसम्म नै आयो अर्को माथिल्लो भागको।
हजुर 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 16 फिट जति लामो चाहिँ उहाँको भाग पऱ्यो
ए
एकजनाकोमा होइन, एक
एकजनाकोमा।
एकजनाको भागमा।
व्यक्तिको भागमा।
अब यो यति धेरै तपाईँको सपोर्ट गरेर बनाएको छौँ होइन। अब यो 1,20,000मा पोसिबलै छैन आउनु, तर ग्रुपमा बनाउँदा चाहिँ हामीले होइन
हो हो,
अँ
हजुर।
गरेछ कि तपाईँको।
ग्रुपमा बनाउँदा अझ
हजुर
अब यहाँबाट उँधो कन्टिन्यू होइन,
सहज सस्तो।
कन्टिन्यू जान्छ। अब हाम्रो यहाँ गोलो चौतारी आउँछ, यहाँबाट यता गएर चाहिँ यहाँबाट यता भित्र जाने बाटो हुन्छ।
कन्टिन्यू।
अनि हाम्रो यो मिनी गल्फ 9 होल मिनी गल्फमा जान्छ।
यो ठाउँमा।
अनि आराम घर बन्दैछ उ त्यहाँ छेउमा एउटा आराम घर बन्छ होइन।
ए त्यहाँनिर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँबाट अलिकति डिस्टर्ब भयो भने यहाँसम्म डिस्टर्ब हुन्छ हाम्रो, त्यसपछि फेरि उता सुरु हुन्छ। धेरै
है धेरै
दाजु
धेरै धन्यवाद।
धन्यवाद।
अब भनेपछि यहाँ डिजाइनर दाइको कुरा होइन राखिसकेको छु। र अब भने चाहिँ म तपाईँहरूलाई यहाँ फिल्डमै लगेर यो फलैचा बेन्च होइन जे भने पनि एउटै हो र म लैजाँदैछु। यहाँ दिपेन्द्र मामा पनि हुनुहुन्छ, दिपेन्द्र मामासँग पनि अवश्य पनि म जोड्ने नै छु। यहाँ चाहिँ इन्जिनियर पाटो होइन, यता गोपाल दाई डिजाइनको पाटो र एकदमै राम्रो आकर्षक यो फलैचा आइसकेको छ ज्येष्ठ नागरिक पार्कमा। र यो आकारमा छ बुट्टा सहितको फलैचा। वाउ, ल यसरी यो चारवटा फलैचा आइसकेको छ। यो डिजाइनमा चाहिँ यहाँ रहने पनि जानकारी दिनुभएको छ। यसलाई जाम गर्नको लागि चाहिँ यो खुट्टा अलिक लामो राखिएको छ भने यो माथि चाहिँ दाताहरूको नाम रहनेछ। खुट्टा सहितको फलैचा एकदमै आकर्षक फलैचा रहेको छ। यो चाहिँ अन्य ठाउँको फलैचासँग मिल्दैन पनि जहाँसम्म मलाई लाग्छ है। चिटिक्कको र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै चिटिक्क बनिसकेको छ र काम तीव्र गतिमा अगाडि बढिरहेको छ र श्रमदाताहरूको काम होइन घट्दो क्रममा छ भने निर्माण टिमको काम चाहिँ बढ्दो क्रममा रहेको छ। यहाँ नमस्कार। चिटिक्कको यता माछा पोखरी नजिकै हट तयार भइसकेको छ भने 8 कुने हट यो माथिल्लोपट्टि कम्प्लिट भइसकेको छ। यहाँ ग्रेनाइट लाउन बाँकी है। र यो सँगै यतापट्टि मौलिक घर तयार हुँदैछ। यहाँ दिपेन्द्र मामा को यो निगरानीमा होइन काम भइ नै रहेको छ भने
ए हो, हुन्छ हुन्छ,
र यहाँ कस्तो बन्दैछ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई 3D poster देखाइसकेको छु।
ल त्यति भन्नुभयो भने त यो सुरु भइहाल्यो।
र अहिले जगको काम भइरहेको छ यो ठाउँमा चाहिँ।
पास गर्दै आराम कतिवटा ए के बिर्स्यो भन्छ नि। अब तिनवटा दाइ, तिनवटा बन्दै यस्तो हालत छ।
जग खन्ने काम हो भाइ।
हजुर,
रोहित भाइसँगै यहाँ टिम जगको काम। एकै पटक दुईटा हो कि कसो?
एकैचोटि दुईवटा।
यहाँ र यहाँ होइन।
हजुर,
यो चाहिँ बिचको भाग चाहिँ आँगन।
यो आँगन नै हो।
आँगन
विजय सर गैँचीले सिधा सादा सेकिदिन्छ यो चाहिँ। त्यता तल पर्दैन, यो यत्रो मात्रै आउँछ।
अहिले चाहिँ एकदमै यो मौलिक घर तयार हुँदैछ। यो र पल्लोपट्टि चाहिँ
नो प्रब्लम।
जगको काम सुरु भइसकेको छ मौलिक घर। यो सँगै यतापट्टि पनि देखाउँ, एकैपटक दुईवटा तयार हुँदैछ। यो सँगै यो माथिल्लोपट्टि चौताराको लागि ठाउँ तयार गरिसकिएको छ भने यो एरिया देख्न सक्नुहुन्छ यस्तो छ। यो एरियामा पनि होइन केही बन्नेछ, बाटो आउँदैछ है। म फेरि अगाडि नै बढ्छु, यो माथि ढुङ्गे धारा बन्ने ठाउँतर्फ जानेछु र त्यहाँ विशेष गरी कस्तो राखिनेछ होइन यहाँ हेर्दै हुनुहुन्छ। काम तीव्र गतिमा अगाडि बढिरहेको कारणले गर्दा अहिले चाहिँ धेरै ठाउँ नै काम भइरहेको छ। यहाँ म जाँदैछु यो एरियामा चाहिँ उहाँहरूको नापजाँचसँगै काम सुरु गर्नको लागि अहिले।
मुनि के दाइ, माथिको ढुङ्गा नेचुरल लाग्छ कि मुनि हुन्छ नि तपाईँको कति भित्ता चाहिँ मुनि यसरी गरेर लाउँदाखेरि अब तिनवटा धाराको तिनजना मान्छे उभिने भने तपाईँको एउटा ग्याप, मेरो एउटा ग्याप, यता ग्याप गऱ्यो भने तपाईँको ठिक्क
2 फिट गर्दा होइन, 2 फिट अलिक क्लोज हुन्छ होला।
2 फिट निकाल्दा
3 फिट गर्नुपर्छ होला।
तिन त 9 जान्छ होला नि त।
तर साह्रै क्लोज भयो भने यसो गर्छ के फर्किन्छ कि एकजनाले 3 फिट त राख्नु पर्छ।
9 फुट 3 फुट भने कति जान्छ होला?
नापजाँच सुरु, ढुङ्गे धारा
यहाँ 18 इन्चमा राख्नु पर्छ।
18।
ल ल ल उता लानु 9 फुट त्यहाँ पुग्यो
जानु त यहाँ आयो भने
कि अलिक त्यो 2 फुटमा राख्नु त होइन, 2 फुट त फेरि यति त हुन्छ है,
2 फुटमा तिनै राख्नुपर्ने उता एक छोडेर गऱ्यो भने 11 फुट चाहिँ कति हुन्छ?
तिनै राख्नुपर्छ कि
11 फुट भन्नु त
11। यहाँ एक फुट छोड्ने,
हजुर
नापजाँच सुरु भइसकेको छ यहाँ धाराको लागि।
तन्काउनु नि।
ठिकै हुन्छ होला।
यहाँ 18मा आउँछ, 3 फुट भएपछि पर पनि 18।
भनेपछि त्यो ढुङ्गाको छेउसम्म चाहिँ हामीले गरेर अनि त्यहाँ मुनि चाहिँ तपाईँको कति 3-4 हाइट मात्र उ गरेर त्यसले चाहिँ एक किसिमको अथेन्टिक लुक पनि दिन्छ कि।
3 होइन 4 त हुन्छ हुन्छ, 6वटा त हान्नै पर्छ। 6 भने 2 फिट त हो, यही हो
2 फिट गर्नु त कति आयो 2 फिटको हाइट
अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा ढुङ्गे यो धारा
त्यही ढुङ्गा बराबर, त्यही ढुङ्गा यति त हुनै पर्यो नि।
त्यति गर्ने त।
को लागि चाहिने नापजाँच यो काम देखिराख्नु भएको छ।
त्यस्तो 2 बाई 11को कति ब्लक चाहिन्छ त्यति चाहिँ मगाउँ न त।
यता दिपेन्द्र मामा, गोपाल दाई।
त्यसमा 5-6वटा एक्स्ट्रा मगाऊँ होइन।
त्यसको साइज कति हो त्यो हुन्छ।
ब्लकको साइज फरक हुन्छ,
होइन इँटा कि ब्लकमा
त्यो उताको ब्लक हौ।
हो, उसोमा इँटा पनि छ, ब्लक पनि छ।
अहिले यहाँ के लाउने भनेर पनि छलफल भइराख्नु भएको छ है।
ए के लाउनु सुविधा हुन्छ त्यसमा?
इँटा त हुन त त्यो अरू जस्तै ब्लकै लगाइदिउँ न, ब्लक हुन्छ।
ब्लक लाउने निर्णय।
ब्लकको ठाउँ त यही हो।
त्यो ब्लक मगाउँदा चाहिँ 3-4वटा इँटा पनि मगाइराख्नु पर्छ। त्यो इँटा चाहिँ प्रेस कि भट्टी इँटा हो त्यो?
त्यसो।
प्रेस ए ल
यहाँ चाहिँ के दिपेन्द्र मामा नमस्कार, के को तयारी कस्तो हुँदैछ होला दिपेन्द्र मामाबाट अब?
नमस्कार। धारा धारा यो जुन यो नेचुरल सोर्स छ हाम्रो पानीको,
हजुर।
तिन ढुङ्गे के तिन ढुङ्गे धारा,
यो चाहिँ 3 धारा, 3
ढुङ्गे धारा।
तिन धारा तर ढुङ्गे धारा क्या
ए तीनवटा है, 3 ढुङ्गे धारा।
ढुङ्गे, 3 ढुङ्गे धारा, 3वटा धारा हुनेछ।
हजुर।
र यो चाहिँ पक्का नेचुरल सोर्स ढुङ्गाको मुनिबाट उम्लेको मूल रहेछ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ चट्टै धारा बनाएर अब बुढाबुढीहरू एउटै धारामा क्यु लाग्दाखेरि टाइम लाग्छ होइन, 3वटा भइदियो भने सबैलाई सहज हुन्छ नि।
हो हो। यहाँ चाहिँ 3वटा ढुङ्गे धारा तयार हुनेछ है।
तिनवटा ढुङ्गे धारा बनाउने हाम्रो यहाँ अहिले सल्लाह हुँदैछ।
र यो बाटो पनि होइन र बाटोको
बाटो हो नि, बाटो जान्छ नि।
यो बाटो। त्यही त बाटो आउँदा चाहिँ यहाँ ठक्क यो ढुङ्गाको यता चाहिँ बाटो हुन्छ, यहाँ चाहिँ अनि हामीले मजाले एकदम गाउँको स्टाइलको के।
हो हो।
यहाँनिर धारा झर्छ, त्यो धारा चाहिँ फेरि यसरी बग्ने हो भने मुनिबाट के अरे दबाएर लानुपर्छ होला।
ए
यहाँ सानो होइन, यहाँ सानो पुल बनाइन्छ, पुल आउँछ एउटा।
हजुर।
अनि यो पानी चाहिँ हामी माछा पोखरीमा लानुको लागि हेर्दैछौँ कि।
यो पानीलाई पनि वेस्ट नगरी होइन,
वेस्ट नगरी माछा पोखरीमा रिसाइकल हुन्छ कि, त्यो पनि हेर्दैछौँ।
यो चाहिँ मूलको पानी हो कि के हो?
मूल हो यो।
यो मूल है। यो भनेपछि
यहाँ गएर हेरौँ न, यस्तो दामी एकै ठाउँबाट पलाएको हौ यो, कहीँबाट कलेक्सन गरेको होइन।
हजुर। ओहो,
यो फेरि सधैँ हुन्छ अरे।
ए सदाबहार भनेपछि त होइन। र यो धारा बनेपछि चाहिँ यसलाई सदाबहार हो कि मार्ने खोल्ने के छ?
होइन, यो त यत्तिकै बगिरहन्छ।
होइन होइन, यो पक्का गाउँको ढुङ्गे धारा हुन्छ नि, आइरहेको छ नि त्यस्तो।
हो हो, कन्टिन्यू।
पानी बगिन्जेल झरिरहने।
यसको लागि ढुङ्गा पनि बृहत खोजी हुँदैछ। त्यो ढुङ्गालाई कुदेर के, कुदेरै बनाउने क्या हामीले।
ए ढुङ्गालाई कुदेरै पानी झर्ने ठाउँ बनाइने।
एकदम नेचुरल।
ढुङ्गाकै धारा
ल, ढुङ्गाको पनि खोजी हुँदैछ, कसैसँग छ भने होइन यहाँ अवश्य पनि ढुङ्गे कला पार्कमा होइन सम्पर्क गर्नु होला।
त्यो खालको कुदेर बनाउनु।
दिपेन्द्र मामा एकदमै लागिराख्नु भएको छ, गोपाल दाई त्यत्तिकै होइन।
हामी सबैजना।
थोरै अहिले तिनवटा यो संरचना विशेष गरी हट बन्दै होइन दाई, यताउता निकै गाह्रो गाह्रो परिरहेको छ
साह्रै छ अब यो के अरे ब्युटी ठक्क त्यो हेर्दाखेरि आँखा देखाउनु चाहिँ गाह्रो हो क्या।
है।
ड्याङ केही ड्याङ बनाउनु सजिलो छ होइन, त्यो सानो सानो कुराले ब्युटिफाई धेरै फरक पार्छ क्या।
हजुर।
अब हाम्रो यो त अब सबै कलरफुल फिनिसिङ गर्छौँ नि त, त्यसले गर्दा अब यो फिनिसिङ गर्नुको लागि होइन हामीले एकदम लागि परिरहेको छ।
हो हो,
यसलाई फिनिसिङ चिटिक्कको बनाउनु क्या हामीले चाहिँ, त्यही भएर।
त्यही भएर अलिकति होइन गाह्रो गाह्रो छ।
हजुर।
यहाँ दिपेन्द्र मामा पनि हुनुहुन्छ साथसाथै, त्यही भएर अलिकति यहाँ दाइलाई सहजै छ भनौँ।
अब हामी के अरे गोर्खा चौतारीको सहकार्य गरेर सजिलो पनि छ कि अब दाइहरू त हाम्रो कुरा मिलिहाल्छ होइन, अनि काम गर्नु सजिलो।
हो हो, अनुभव पनि छ नि त।
अनि फेरि हामी दाइले भनेको कुरा मैले भनेको दाइ हामी डिटेलमा गइराख्नु पर्दैन कि, यो यो भन्यो भने हाम्रो भइहाल्छ क्या तपाईँको। त्यसरी चाहिँ काम एकदम छिटो सर्छ। अनि फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब दाइ त झन् मभन्दा यो हङकङमा युकेमा पहिला प्रोजेक्टहरू धेरै एक्सपिरियन्स गर्नुभएको छ, मैले अब आफ्नै तरिकाको एक्सपिरियन्स गरेको छु।
हो
त्यसले गर्दा चाहिँ यहाँ त्यो काममा पनि हामीलाई म्यानेजिङ गर्नु एकदम सजिलो भएको हो क्या। अब जस्तो हाम्रो मिस्त्रीहरूको पनि ठक ठक बाँडफाँड होइन, काम कहिले कता गर्ने के गर्ने, अब कतिलाई थाहा छैन कि हाम्रो यहाँ फेरि हरेक सोमबार छुट्टी हुन्छ क्या तपाईँको मिस्त्रीहरूको, र पनि कामको रफ्तार चाहिँ गइरहेको छ नन स्टप।
हो हो, यहाँ हो कन्टिन्यू जस्तो नै छ, तर एक दिन चाहिँ साताको एक दिन चाहिँ छुट्टी पनि छ।
हजुर छुट्टी हुन्छ। हजुर।
एकदमै राम्रो तरिकाले सँगै तीव्र तरिकाले काम अगाडि बढिरहेको छ। र छाना चाहिँ मामा यही तरिकाले हो, अब यही नै आउने हो?
खाना होइन, यस्तै होला उ त्यहाँ पनि आकार चाहिँ फरक छ।
यही जान्छ, तर अब डिजाइन अनुसार फेरि फरक पनि हुनसक्छ।
ए
जस्तै यो चौतारी अब सेमै हुबहु उयो माथि दुईवटा बन्छ होइन, त्यसमा सेम यही जान्छ।
हजुर,
अब हाम्रो अहिले हामी यहाँ अर्को नयाँ छाना पनि इन्ट्रोड्युस गर्दैछौँ, त्यो छाना चाहिँ भर्खर आइपुगेको छ, हाम्रो दिपक भाइले मगाएको छ।
ओहो,
अनि त्यो छाना पनि अब तपाईँको पछि अब ऊ अनुसार के तपाईँको कहाँ लाउने हामी हेरेर होइन त्यो पनि गर्छौँ तपाईँको।
हजुर,
त्यसले गर्दा एकदम हुँदैछ त्यसको पनि प्लानिङहरू।
छानाको आकारमा चाहिँ चेन्ज आउन सक्छ होइन त?
अब जताततै यही खालको छाना पनि त फेरि ऊ हुन्छ नि त होइन, नराम्रो देख्छ, एउटै देख्छ।
हो हो, एउटै खाले भन्ने हुन्छ होइन, त्यसले गर्दा चाहिँ चेन्ज हुन सक्छ।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको फेरि यस्तो पनि हुन्छ नि त। अब हामीले यहाँ चाहिँ सकभर हामी टिनको छाना चाहिँ लाउँदैनौँ कि, टिनको छाना लाउनु साथ त्यो एक किसिमको पार्कको सुन्दरतामा अलिकति न अलिकति असर पर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी भर्सक भएर फाइबरको छाना, त्यो तपाईँको हाम्रो मूर्तिकारहरूले बनाउने फाइबरको छाना होइन, अरू अरू छाना त्यसरी गर्दैछौँ क्या हामीले त्यो त्यसो छ हाम्रो चाहिँ।
टिनको छाना चाहिँ यहाँ बस्दैन।
हजुर
ल हजुर, फेरि दाइसँग कुराकानी। हस्, धन्यवाद दाजु।
हुन्छ हुन्छ।
र अहिले यो चाहिँ एकदमै यो मूलको पानी देखाउँ तपाईँहरूलाई। यहाँ चाहिँ तीनवटा ढुङ्गाको धारा, ढुङ्गे धारा तयार हुँदैछ। यहाँ मूल पनि माथिल्लोपट्टि छ, मूलमा चाहिँ म गइनँ। र पानी यसरी यो पानीलाई चाहिँ गाउँघरको जस्तै होइन यसरी नै ओपनै रहने पनि जानकारी दिनुभएको छ। र यो यहाँबाट चाहिँ बाटो पनि आउनेछ। यो बाटो एरिना तल्लो साइडमा माछा पोखरी है।
एरिना भन्छ मामा, रोमन थिएटर जस्तो भन्छ।
यहाँ जाउँ, ज्येष्ठ नागरिक पार्कको दैनिकै जानकारी दिइ नै रहेका छौँ र दैनिकै आइरहँदा पनि कामहरू भइरहेको छ। र माछा पोखरी नजिकैको यो हट है, अहिले छाना लाउने काम
यहाँ चाहिँ 9 तला
यो ठाउँमा 9 तला हुन्छ।
भइरहेको छ भने
त्यहाँबाट सुरु भयो अनि यहाँ माथिसम्म आइपुग्यो है।
र छाना कस्तो लाग्छ भन्ने
लेभल लेभल है।
लेभल 9 तला हुन्छ भनेर तपाईँको पछाडिपट्टि आउँदाखेरि त्यो लेभल भन्दा 1100 टक्क
कुरा पनि मैले जानकारी दिएको छु। र ज्येष्ठ नागरिक पार्कको प्रवेशद्वार
अब मामा हामीले यो देखिरहेको यो ठाउँमा के हुन्छ
भएको छ। प्रवेशद्वार पनि मैले देखिसकेको छु भने के के
यो अहिले हामीले के देखिरहेको
यहाँ चाहिँ यहाँनिर एउटा हट नै
बन्दैछ, कसरी बन्दैछ, हामी कन्टिन्यू नै आएर जानकारी दिइसकेका छौँ भने यहाँ
हट नै बनायो।
हट
अब यसलाई हामीले यो हटलाई चाहिँ के भन्छ नेपालको भाषाको मामा?
कम्प्लिट भइसकेको छ भने यो बस्ने
यसलाई चाहिँ
हजुर,
ठाउँमा चाहिँ ग्रेनाइट लाउन बाँकी छ र अहिले नै लाउन नमिल्ने भएको कारणले गर्दा चाहिँ केही दिन
यसलाई यो अहिले नाम चाहिँ यसको चाहिँ यो 335 टन भनेर भनेको छ। माछा पोखरी चाहिँ सँग जोडिएको
राखिएको छ। अहिले चाहिँ यो माछा पोखरी नजिकैको हटको छाना लाउने काम भइरहेको छ। छाना लगाएपछि कस्तो देखिन्छ अवश्य पनि म जोड्ने नै छु। बाटोको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। कति बन्यो भनेर पनि मैले जोडिसकेको छु र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
दिपेन्द्र मामाले भर्खरै जानकारी दिइरहनुहुन्थ्यो र यो अहिले यहाँले देखिरहनु भएको छ यो ड्रोनको दृश्य।
अन्तिम समय रहेर साथ दिनुभयो र विशेष गरी दाताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोबाट चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ।
तपाईँहरूले देखिरहनु भएको यो ड्रोनको दृश्य अवश्य लगभग ज्येष्ठ नागरिक पार्क कस्तो बन्यो भन्ने कुरा तपाईँले यसरी देख्नुहुन्छ। ओहोर दोहोर मैले दुईचोटि गरिसकेको छु अहिले है। अत्यन्त गजबको यो देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क चितवन।
हस् त, नमस्कार।
बनमारा घारीले